तनहुँदेखि गैडाकोट जोड्ने लक्ष्यसहित विक्रमसम्म 2019 सालमा यो मार्गको ट्र्याक खोलिएको थियो। सडक खनेको तर 5 दशक बितिसक्दा पनि सडकको स्तरोन्नति भने हुन सकेको छैन। राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण परियोजना अन्तर्गत स्वच्छन्द मना संयुक्त निर्माण सेवाले तनहुँको माझकोटदेखि रिसिङरानी पोखरीसम्मको 17 किलोमिटर दूरीमा सडकको कालोपत्रे गर्ने ठेक्का लिएको थियो। 7 करोड रुपियाँको लागतमा गत भदौमा निर्माण सम्पन्न गर्ने जिम्मा लिए पनि कामले गति लिन नसकेपछि वर्षामा हिलाम्मे र हिउँदमा धुलाम्मे हुँदा स्थानीयले साहस खेप्न बाध्य छन्। ठेकेदार कम्पनीको लापरवाहीले स्थानीय आक्रोशित पनि भएका छन्।
दसैँभन्दा अगाडि भ्याउनुपर्ने काम अहिले यो ठेकेदार कम्पनीले गर्दाखेरि तपाईँको यो बाटो एकदम ढिलो, लापरवाहीले गर्दाखेरि एकदम ढिलो भइराखेको छ। यसमा बासिन्दाहरूलाई धेरै मार्नु परेको छ। अहिले जो आधा घन्टाको बाटो एक घन्टा लगाएर हिँड्नुपर्ने भए, त्यही माथि पनि अब धुलोले गर्दाखेरि यहाँ बस्नलाई एकदम गाह्रो भइराखेको छ।
निर्माण सम्पन्न गरेर म्याद थपेको 3 महिना मात्र बाँकी रहँदा कालोपत्रको नाममा ढुङ्गा थुपार्ने र केही ठाउँमा नाला निर्माण जस्ता काम भएको स्थानीयले गुनासो गरेका छन्।
अहिले चाहिँ जहाँ चाहिँ हल्का यो ढुङ्गाहरू थुपार्ने बाहेक अरू काम भएको छैन। यही तरिकाले हो भने 17 किलोमिटर वटासिल गर्ने काम समाप्त के अरे सम्पन्न गर्न सक्दैन। र यदि हामीलाई चाहिँ यो सम्पन्न नगर्ने हो भने हामी स्थानीयहरू डेलिगेसन गएर अब डेलिगेसन जाने तर्खरमा छौँ।
नाकाबन्दीका कारण निर्माण कार्य ढिलाइ भएको भन्दै यही चैत महिनामा सम्पन्न गर्न म्याद थप गरेको ठेकेदार कम्पनीले जनाएको छ। यता ठेकेदार कम्पनीलाई समयमा काम सम्पन्न गर्नका लागि पटक पटक ताकेता गरी पत्राचार समेत गरेको जिल्ला प्राविधिक कार्यालय तनहुँले जनाएको छ।
हामी कार्यालयले चाहिँ अहिले त्यो सम्बन्धित निर्माण व्यवसायीलाई यो कार्य तोकिएकै समयभित्र तोकिएको गुणस्तरै काम हुने गरी काम गर्नलाई भनेर पटक पटक ताकेता गर्ने र यसको चाहिँ नि अझै यो जोइन्ट भेन्चरमा भएको मेन कन्ट्र्याक्टरलाई पनि हामीले पत्राचार गरिसकेको अवस्था छ र उसले चाहिँ नि अब आफ्नो कार्य द्रुत गतिमा बढाएर यो चैत्र मसान्तसम्म कार्य सम्पन्न गर्ने खालको चाहिँ नि हामीसित प्रतिबद्धता पनि जाहेर गरिसकेका छ।
खैरेनी टारदेखि भिमाद हुँदै नवलपरासीको डेढगाउँ जोड्ने यो सडकले प्रदेश नम्बर 4लाई 60 किलोमिटरमा पोखरादेखि तराईसम्म जोड्ने गर्दछ। वर्षौंअघि ट्र्याक खुले पनि अहिलेसम्म स्तरोन्नति नभएपछि तनहुँका एक दर्जन दक्षिण गाविस, स्याङ्जा, त्यसैगरी पाल्पाको रामपुर लगायतको क्षेत्र र नवलपरासीको पूर्वी भागका बासिन्दाले सास्ती खेप्न बाध्य छन्। न्युज 24 टेलिभिजनका लागि तनहुँबाट टिभी जर्नलिस्ट श्री हरि पौडेलको रिपोर्ट।